म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। र आज विभिन्न महत्त्वपूर्ण जानकारी अन्नप्राशन गराउनको लागि यो असार महिनामा 17 गते र 31 गते उत्तम र त्यस्तै पसल राख्नको लागि 6 गते, 12 गते, 17, 18 र 27 गतेको लागि राम्रो शुभ साइत रहेको छ। व्रतबन्ध गर्नको लागि यो महिनामा 6 गते, 7 गते र 27 गतेलाई उत्तम शुभ साइत रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि भने अलिकति अप्ठ्यारो दिन देखिएको छ। शरीर भारी भारी हुने खालको छ। कसै कसैलाई अलिकति आफन्तले दुःख दिन पनि सक्छन्। मन चञ्चल होला, सोचे आँटेका काम केही अप्ठ्यारो होला भने यस्तो नहोला। सावधानी भएर गरेका काम सफल हुने शुभ दिन रहेको छ। शुभ रङ आजको लागि सेतो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि। समय आजको दिन अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। आज तपाईलाई कोही ठुला बडाले सहयोग गर्नेछन्। दैनिक काम कार्यमा राम्रो प्रगति उन्नति होला। धार्मिक सामाजिक सेवाबाट मन प्रसन्न हुनेछ। आफ्नो लगनशीलताले आज लक्ष्य प्राप्ति हुने दिन रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईको लागि धेरै राम्रो दिन छ। बोलीचालीले आज सबै व्यक्ति प्रभावित हुनेछन्। राम्रा राम्रा कामहरू बन्दै जालान्। बोली मिठो होला, सबैले तपाईलाई प्रशंसा गर्ने, दैनिक काम कारोबार फलदायी हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रहेको छ प्याजी, शुभ देवता भगवती कात्यायनी। कर्कट राशि। आजको दिन यहाँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ला। आँटे ताकेका काम बन्दै जानेछन्। आर्थिक कारोबारबाट विशेष लाभ प्राप्त हुने, सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता सरस्वती। सिंह राशि। आजको दिन यहाँको लागि भने अलिकति विचार पुर्याउनै पर्ने दिन देखिएको छ। आज तपाईको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। कसै कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई धनले साथ नदेला, कसैलाई आफन्तले दुःख देला। विभिन्न रूपमा समस्या आउन सक्ने दिन हो। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। र आजको दिन रिक्स लिएर कुनै पनि काम नगर्नुहोस्। आफ्नो विचार पुर्याएर मात्रै काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ रातो, शुभ देवता भगवान नारायण। कन्या राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईले सोचे आँटेका काम पुरा हुँदै जाला। आँटे ताकेका काम पुरा हुने, भौतिक सुख सुविधाहरू पनि बढ्ने र आजको दिन यहाँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र शुभ समाचार आउने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान लक्ष्मी नारायण। तुला राशि। आजको दिन यहाँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। ज्ञान प्राप्त हुने, धन प्राप्त हुने, मान सम्मान प्राप्त हुने, घर परिवारमा खुसियाली छाउने, शरीर फुर्तिलो उमङ्गले उत्साहितले परिपूर्ण हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि। आजको काम कारोबारबाट तपाईलाई मध्यम फल देखिएको छ। तपाईले सोच विचार पुर्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। अलिकति ध्यान दिनु भएन भने काम बिग्रिन सक्छ। धुम्रपान मद्यपानबाट टाढै रहनुहोला। आजको दिन आफूले काम गर्दा सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता गणेश भगवान। धनु राशि। आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन सक्छ। तपाईले सोचे जति प्रगतिलाई आज त्यति राम्रो देखिन्न। बाधा अडचनका सामना गर्दै आज केही अप्ठ्यारोको सामना गर्दै अगाडि बढ्नु पर्ला। कसैले तपाईलाई दुःख पनि दिन बेर लाग्दैन। ग्रह गोचर प्रतिकूल छन्। पाइला पाइलामा सोच विचार पुर्याएर अगाडि बढ्नु आजको दिन देखिन्छ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता भगवान नृसिंह। मकर राशि। आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। तपाईले आज चिताएको काम पूरा होला, मन प्रसन्न हुनेछ, नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला र सबैतिरबाट चारैतिरबाट सोचे जस्तो शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कुम्भ राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नतिको बाटो खुलेको देखिन्छ। आज बुध ग्रह राम्रो भएको हुनाले बोलीचालीबाट राम्रो प्रभाव जम्ला, आँटेका कामहरू पूरा हुने, भौतिक सुख सुविधाहरू बढ्ने, समग्रमा यहाँको दिन आज उपलब्धि प्रगतिमूलक रहने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान नारायण। मीन राशि। आजको ग्रह गोचर यहाँको लागि भने मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै काम राम्रो, कुनै काम नराम्रो, कतै खर्च, कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, यस्तै यस्तै रूपमा आजको दिन यहाँको बित्ने ग्रह स्थितिले देखाएको छ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान विष्णु। अवस्था आजको दिन यहाँहरू सबैको दिन मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै यो महिना असार महिनाको हार्दिक मंगलमय शुभकामना यहाँहरू सबैमा यो महिना शुभ होस् भन्दै आजको विशेषतिर म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, मैले यहाँलाई मृगी रोग सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी यहाँहरूलाई मैले लिएर आएको छु। कसैलाई मृगी रोगले साह्रै दुःख दिइरह्यो भने एउटा उपाय अपनाउनुहोला, जसलाई यो उपायले धेरै यो मृगी रोग ठिक बनाउन सहयोग गर्दछ। विधि यस प्रकार रहेको छ प्रिय दर्शकवृन्द। बेलपत्र 15वटा लिनुहोला, 5वटा मरिचका दाना लिनुहोस्, ती दुवैलाई बराबर पिस्नुहोस्। पिसिसकेपछि 100 ग्राम पानीमा त्यो मिलाउनुहोस्, घोल्नुहोस् त्यसलाई र बिहान र बेलुका गरी एक महिनासम्म लगातार लिनुहोस्। त्यसो गर्नुभयो भने मृगी रोग स्वतः हटेर जान्छ। अर्को विधि रहेको छ, कालो गाईको दुध जति सकिन्छ 40 दिनसम्म लगातार खानुहोस्, त्यसले पनि मृगी रोगलाई नियन्त्रण गर्दछ। अर्को रहेको छ, काठे गाईको घिउ बिहान बेलुका एक एक थोपा नाकमा हाल्ने गर्नुहोस्। 2 महिनासम्म तपाईँले यो प्रक्रिया निरन्तर गर्नुभयो भने यो मृगी रोग ठिक हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।